आदरणीय दर्शक, अहिले म घोडताप्रे झारको भिडियो लिएर आएको छु र सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन यो भिडियोलाई हेर्नुहोला र हेर्ने आँखा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र घण्टिलाई पनि दबाउन नभुल्नुहोला। हामीले विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउनेछौँ र अहिले भने म घोडताप्रे झारको भिडियो लिएर आएको छु। यो झार हाम्रै घर आँगन, हाम्रै वनपाखा पखेरुमा पाउने, हाम्रै वरिपरि पाइने यो झार हो। हामीले नचिन्दाखेरि त्यतिकै दुरुपयोग भएर गइरहेको छ। यसलाई हामीले चिन्न सके यो अमृत सम्मान यो औषधि बन्न सक्छ। आयुर्वेदिक औषधिको रूपमा यसलाई हामी चिन्न सकिन्छ, जसलाई हामी घोडताप्रे झार भनेर सबैले चिन्ने गरेका छन्। र यो झार निमोनिया भएको बेलामा, खोकी लागेको बेलामा हामीले यसलाई सेवन गर्न सकिन्छ। आधा लिटर पानीमा 4-5 पत्ता उमाल्ने अनि सेवन गर्ने। त्यसो गर्दा हामी भित्रको खोकी, सर्दी अनि निमोनिया ठिक हुन्छ। त्यसै गरी नानीहरूलाई खुवाउन पनि सकिन्छ। विशेष गरी नानीहरूको ब्रेन मेमोरी यसले बढाउनमा मद्दत गर्दछ र नानीहरूलाई खुवाउँदाखेरि महमा मिसाएर अथवा गुडमा मिसाएर खुवाउन सकिन्छ र जति पनि यो खुवाउन सकिन्छ, किनकि यसमा कुनै प्रकारको साइड इफेक्ट छैन र हामीले पनि यसलाई जति खान सकिन्छ। बालबालिकादेखि नानीहरूदेखि लिएर बुढाबुढी सबैले नै यसलाई हामी सेवन गर्न सक्छौँ। यसको कुनै साइड इफेक्ट छैन र हाई प्रेसर, लो प्रेसरमा पनि यसलाई हामी मजाले सेवन गर्न सक्छौँ। र हजुरहरू कहाँबाट हुनुहुन्छ, कताबाट हुनुहुन्छ, भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई मन परे लाइक अनि सेयर पनि गर्न नभुल्नुहोला है त।